बहुमतले जितेको सम्माननीय प्रधानमन्त्री बालेन शाहको कुरा आयो। अब बालेन शाहको कुरामा म के भन्न चाहन्छु भने काम गर्ने मान्छेलाई गर्न दिनु पहिला। हाम्रो देशलाई केही पनि हुँदैन, कसैले केही पनि लान सक्दैन, देश बोकेर कोही कहीँ जाँदैन। बालेन शाहले बचाउँछ देशलाई। म ठोकेर भन्छु तपाईँहरूलाई, ठोकेर कुरा काटेर केही पनि बन्दैन। पछाडि गएर फलानाले यसो भन्यो, त्यस कारण अनि त्यही कुरा सुन्यो, अनि फेसबुकमा दुई चारवटा कुरा बोल्यो, अनुहार आयो, त्यो जस्तो राष्ट्रवादी व्यक्ति कोही पनि छैन। यस्तो पनि हुन्छ मान्छेहरू? खोइ त अहिले 100 दिन पुगिसक्यो, उहाँले केही पनि गरेन। फुटेको आँखाले के के भयो, मेयर भएदेखि अहिलेसम्ममा कति डेभलप भयो देखेछ कसैलाई? खालि गाली मात्र गरेर हिँड्ने बालेनलाई। कसैले केही गएर त्यहाँ दुईजना यो जुन चाहिँ यो राजावादी भनेर चाहिँ सङ्घ संस्था खोल्नेहरू कोही मिलेर दुई चारवटा सङ्घ संस्थाबाट ज्ञापन पत्र दिन सक्यो? कसैले दिन सक्यो? दबाब त गर्नु पर्यो नि। उसले पक्का पनि राजा ल्याउँछ भनेर बसिरहेको, ल्याउँछ उसले अवश्य पनि, तर दबाब गर्ने मान्छे खोइ त? मैले भने होइन, जनता भनेको बत्ती हो, बत्ती बाल्नुपर्छ, आफै बल्दैन। अब केही सिट नलागेपछि फेरि मैले राष्ट्रवादी नागरिक समूहलाई जिउँदो राखेर हामी 11 जनाको जो ग्रुप छ त्यो ग्रुपबाट मिलेर बकाइदा साथ हामी ज्ञापन पत्र लेखेर अब प्रधानमन्त्रीलाई पेश गर्नेवाला छु। अब म त्यो गर्नेवाला छु। यो देशमा राजा ल्याउने कि नल्याउने तिमीहरूलाई? हामी सबैले तिमीलाई भोट दिएर जिताएको, काठमाडौँको हामी रोइठाने नेवार। किन भन्दाखेरि बालेनले राजा ल्याउँछ भन्ने कुरा सबैले थाहा छ। दबाब दिएको खै त? भात पकाउन कति गाह्रो छ, चामल किन्न जानु पर्यो, ग्यास बाल्नु पर्यो, सबै जोरदाम गरेर मात्र भात खान पाइन्छ। त्यही भएर उसलाई राजा ल्याऊ भनेर हामी सबै राजावादीहरू सबै मिलेर आफ्नो आफ्नो सङ्घ संस्थाबाट गएर ज्ञापन पत्र किन दिन नसकेको? किन दिन नसकेको? खै कसैले दिएछ अहिलेसम्म? सडकमा मोटरसाइकल दौडाएको छ, राजा आऊ देश बचाऊ, यी भुत्रा बचाउँछ, राजा आऊ देश बचाऊ भन्ने मान्छे। यसो पनि कुरा गरेर हिँड्ने हो? नारा लाउने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा नारा हिँडेबाट निस्केको बेलामा त्यो प्राण जोगाएर कहाँ कहाँ गयो सबै मान्छे?
पानी।
कसैले साथ दियो? जोजोलपा झी जुजु ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारयो चेर ढुगु उपलक्ष्य वेकयात यको यको बुन्डिया भिन्तुना। यहाँ मञ्चमा उपस्थित हुनुभएका आदरणीय यस प्रवचन गोष्ठीका प्रमुख अतिथिज्यू डाक्टर जगमान गुरुङज्यू, नागरिक मूल समारोह समितिका अध्यक्ष माननीय पूर्व माननीय ऋषि बाबु परियारज्यू, हाम्रो आदरणीय श्री वरिष्ठ समाजसेवी एवं महासचिव राधेश्याम थापाज्यू, अरू सबैलाई नाम मलाई सबैको आउँदैन, सबैलाई यसैमा समेटेर लान्छु। यहाँहरू सबैलाई फेरि एकपटक म होलसेल नमस्कार है। अब म के भन्न चाहन्छु भन्दाखेरि अब मलाई समय छैन, समय 3-4 मिनट मलाई समय दिनुभएको भएदेखि एकदम छोटकरीबाट महत्त्वपूर्ण कुरा बोल्नु थियो मलाई। किन भन्दाखेरि कि बोल्नै नदिनु कि आफ्नो केही धारणा राख्नुपर्छ। मभन्दा पहिला पनि धारणा राख्ने व्यक्तिहरू देखिसकेको छु, तर मलाई राख्नु मिल्दैन भन्दाखेरि चाहिँ म नबोले ठिक हुन्छ। म प्रष्ट बोल्छु। किन भन्दाखेरि अब म के भन्न चाहन्छु भन्दाखेरि राजा ज्ञानेन्द्रलाई कति पीडा छ होला, तपाईँ हामीलाई मात्रै होइन गद्दी त्यागेर जाने व्यक्तिको पीडा त्यो बुझ्नुपर्छ हामीले।
किन भन्दाखेरि आज हामीले मलाई नभन्नु भने पनि मैले भन्नुपर्ने बाध्यता, 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भइसकेपछि देश अन्यल अवस्थामा पर्यो, हाहाकार मचियो, राजाबादीहरू बाहिर देखि नहुने, दौरा सुरुवाल लाउने व्यक्तिहरू देख्नु नहुने, यस्तो अवस्थामा केही विद्वान बुद्धिजीवी व्यक्तिहरू मिलेर हामी 3 जना सहित 11 जनाको एउटा कमिटी गठन गरेर राष्ट्रवादी नागरिक समूहको नाउँबाट हामी सडकमा निस्क्यौँ। 6 महिनासम्म हामी एउटा गोप्य मिटिङ बसेर 6 महिनापछि हामी सडकमा जानलाई कसरी जाने त अब? किन एउटा आर्थिक अवस्था, जे गर्नलाई पनि हामीलाई आर्थिक समस्या, त्यस्तो अवस्थामा दुईजना दिदीहरू लगायत हाम्रो राधेश्याम दाई लगायत हाम्रो बलभद्र भारतीज्यू, हाम्रो जर्सा भरत राय माझीज्यू व्यक्तिहरू मिलेर उहाँहरूले पनि केही चियापानको लागि सहयोग गर्नुभयो। कार्यक्रम गरिसकेपछि त केही त खानै पर्यो। त्यसपछि सबभन्दा पहिला हामी सडकमा जानको लागि ठुलो समस्या भयो। अब सडकमा जानलाई कसले पैसा खर्च गर्ने त भनेर त्यहाँ समस्या खडा भएपछि हाम्रो यस मूल समारोह समितिका उपाध्यक्ष दुईजना दिदी पद्मा ताम्राकार र केशरी श्रेष्ठ दिदी दुईजनाले प्रशस्त पैसा खर्च गरेर हामी सडकमा निस्किन पायौँ। नत्र कसरी निस्किने? हामी सडकमा निस्केर त्यत्रो रिस्क लिएर हामीले डरले थरथर काम्नु पर्यो। हामी जहाँ जहाँ वाइसेलले घेर्ने, राजाको नाम लियो भने तिम्रो टाउको फुट्छ भनेर हामीले भन्ने, यही अवस्था लिएर हामी निरन्तरता लिएर हामी यहाँ सबभन्दा पहिला हामी सडकमा उत्रेको। हामी प्रकाश महर्जन, अशोकमान वैद्य, म, केशरी श्रेष्ठ, पद्मा ताम्राकार लगायत राजु तुलाधर, हाम्रो अरू अरू पनि थुप्रै साथीहरू छ। हामी सबै सडकमा निस्केर ठाउँ ठाउँमा हामीले कार्यक्रम गरेर 8 वर्षसम्म निरन्तरता दिएपछि बिचमा कोही व्यक्ति सामेल भएर हामी त तुरुन्तै सत्तामा जान्छ भन्ने ठानेर डरले हाम्रो साथीहरू फुत्ताइदियो। फुत्ताइदिएपछि 2-3 ग्रुप भएर हिँड्यो साथीहरू। अनि त्यसपछि 72 सालको भूकम्प भयो। त्यसपछि एकचोटि मात्र प्रोग्राम गरेर अनि त्यो प्रोग्राम डिजर्भ गरिदियो हामीले। डिजर्भ गरिदिए किन भन्दाखेरि हाम्रो थुप्रै मिल्ने साथीहरू जम्मै कोही कता लगिदियो, कोही कता लगिदियो, यिनीहरू मात्रै होस् भनेपछि अनि हामीले पनि त्यो कार्यक्रम बन्द गरिदिए। बन्द गरिदिए। एउटा इतिहास हो, राष्ट्रवादी नागरिक समूह भनेको एउटा इतिहास हो। अब म के भन्न चाहन्छु भन्दाखेरि यहाँ 2/3 बहुमतले जितेको सम्माननीय प्रधानमन्त्री बालेन शाहको कुरा आयो। अब बालेन शाहको कुरामा म के भन्न चाहन्छु भने काम गर्ने मान्छेलाई गर्न दिनु पहिला। हाम्रो देशलाई केही पनि हुँदैन, कसैले केही पनि लान सक्दैन, देश बोकेर कोही कहीँ जाँदैन। बालेन शाहले बचाउँछ देशलाई। म ठोकेर भन्छु तपाईँहरूलाई, ठोकेर कुरा काटेर केही पनि बन्दैन। पछाडि गएर फलानाले यसो भन्यो, ढिस्कानाले, अनि त्यही कुरा सुन्यो, अनि फेसबुकमा दुई चारवटा कुरा बोल्यो, अनुहार आयो, त्यो जस्तो राष्ट्रवादी व्यक्ति कोही पनि छैन। यस्तो पनि हुन्छ मान्छेहरू? खोइ त अहिले 100 दिन पुगिसक्यो, उहाँले केही पनि गरेन। फुटेको आँखाले के के भयो, मेयर भएदेखि अहिलेसम्ममा कति डेभलप भयो देखेछ कसैलाई? खालि गाली मात्र गरेर हिँड्ने बालेनलाई। कसैले केही गएर त्यहाँ दुईजना यो जुन चाहिँ यो राजाबादी भनेर चाहिँ सङ्घ संस्था खोल्नेहरू कोही मिलेर दुई चारवटा सङ्घ संस्थाबाट ज्ञापन पत्र दिन सक्यो? कसैले दिन सक्यो? दबाब त गर्नु पर्यो नि।
उसले पक्का पनि राजा ल्याउँछ भनेर बसिरहेको, ल्याउँछ उसले अवश्य पनि, तर दबाब गर्ने मान्छे खोइ त।
एकैचोटि चारवटा।
मैले भने होइन, जनता भनेको बत्ती हो, बत्ती बाल्नुपर्छ, आफै बल्दैन। अब केही सिप नलागेपछि फेरि मैले राष्ट्रवादी नागरिक समूहलाई जिउँदो राखेर हामी 11 जनाको जो ग्रुप छ त्यो ग्रुपबाट मिलेर बकाइदा साथ हामी ज्ञापन पत्र लेखेर अब प्रधानमन्त्रीलाई पेश गर्नेवाला छु। अब म त्यो गर्नेवाला छु। यो देशमा राजा ल्याउने कि नल्याउने तिमीहरूलाई? हामी सबैले तिमीलाई भोट दिएर जिताएको, काठमाडौँको हामी रोइठाने नेवार। किन भन्दाखेरि बालेनले राजा ल्याउँछ भन्ने कुरा सबैले थाहा छ, दबाब दिएको खै त? भात पकाउन कति गाह्रो छ, चामल किन्न जानु पर्यो, ग्यास बाल्नु पर्यो, सबै जोडदाम गरेर मात्र भात खान पाइन्छ। त्यही भएर उसलाई राजा ल्याऊ भनेर हामी सबै राजावादीहरू सबै मिलेर आफ्नो आफ्नो सङ्घ संस्थाबाट गएर ज्ञापन पत्र किन दिन नसकेको? किन दिन नसकेको? खै कसैले दिएछ अहिलेसम्म? सडकमा मोटरसाइकल दौडाएको छ, राजा आऊ देश बचाऊ, यी भुत्रा बचाउँछ, राजा आऊ देश बचाऊ भन्ने मान्छे यो सबै कुरा गरेर हिँड्ने हो।
छ त।
नारा लाउने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा नारा हिँडेबाट निस्केको बेलामा त्यो प्राण जोगाएर कहाँ कहाँ गयो सबै मान्छे, कसैले साथ दियो?
पानी।
त्यही भएर अब म यहाँहरूलाई के भन्छु भन्दाखेरि मलाई यहाँ दुईचोटि मलाई चाहिँ यहाँ चित आइसकेको छ, यहाँहरूसम्म क्षमा माग्दै म अब भनिसकेको छु। अब हाम्रो राष्ट्रवादी नागरिक समूहबाट सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई हामी ज्ञापन पत्र दिँदैछौँ। यति भन्दै म बिदा माग्छु। जय देश, जय नरेश, जय शम्भो।
जय।